भनेको हो कि जातीय दङ्गातिर देश जाने हो कि भनेर फेरि यहीबाट सुरु भइराखेको छ। यो सबै तपाईँ हामी सबैले गम्भीरतापूर्वक विचार गर्नुपर्ने विषय हो। मैले प्रधानमन्त्रीको हैसियतले नामको बारे विवादलाई संवादतिर मोड्न पहिला सुरु गरेँ र अस्ति कन्फ्रन्टेसन होला होला जस्तो भइसकेपछि मैले पहिला त सबै राजनीतिक दलका नेताहरूलाई यो कन्फ्रन्टेसन हुनबाट रोक्नु जनताको हितमा छ, परिवर्तनको हितमा छ। कन्फ्रन्टेसन भइहालेर 8-10 जना नेपालीको ज्यान गयो भने त्यो दुर्भाग्यपूर्ण हुन्छ सिँगै देशको निम्ति भनेर सबै दल र नेताहरूलाई मैले अपिल गरेँ प्रधानमन्त्रीको हैसियतले। त्यसपछि मैले गृह मन्त्रालयलाई अनि प्रहरीलाई कुनै हालतमा मुठभेडको स्थिति सिर्जना हुन दिन हुँदैन र राज्यले अनावश्यक शक्ति प्रयोग गरेर त्यहाँबाट फ्लेयर हुने स्थिति बन्न दिन हुँदैन भनेर पनि मैले कडा निर्देशन दिएँ। त्यसको निम्ति तपाईँहरूले एउटा त मानिसहरूलाई सम्झाउने बुझाउने नै तरिका अपनाउनु पर्ने हुन्छ, अर्को मुठभेड गर्ने, दमन गर्ने, शक्तिको प्रयोग गर्ने हिसाबले होइन, त्यहाँ कन्फ्रन्टेसन गर्न चाहनेहरूको मनोबल गिरोस्, दुई चारजना मान्छे मरुन् अनि प्रतिक्रान्ति गर्न पाइन्छ। त्यो गणतन्त्रका विरुद्ध षड्यन्त्र गर्ने पनि छन् मान्छेहरू त, तिनीहरूलाई फाइदा नहुने गरी बरु ठुलो शक्ति केन्द्रित गर्नुहोस्। मैले भनेको त्यसो भएपछि ती फटाहरू जालीहरू चाहिँ लाई अलिकति उनीहरूको मनोबल गिर्न सक्छ र उनीहरूले चाहिँ आतङ्क मचाउन पाउने छैनन्। मैले त्यो भने र लास्ट पर्दा धरानमा निषेधाज्ञा लाग्नु पर्यो भने पनि त्यहाँसम्म गएर भए पनि कन्फ्रन्टेसन रोक्ने आदेश गरेपछि जे भए पनि अस्ति कन्फ्रन्टेसन हुनबाट रोकियो। म यहाँहरूलाई भन्न चाहन्छु, त्यसमा सरकारको प्रधानमन्त्रीको हैसियतले मेरो तर्फबाट निकै धेरै मेहनत परेको छ। यो कुरा तपाईँहरूले जनतालाई बुझाइदिनु पर्ने हुन्छ।